सन्दिप लामिछाने पुगिसकेको छ वेस्ट इन्डिजमा होइन, क्यानले पनि प्रेस रिलिज जारी गर्यो। अब टिममा के फरक होला?
I think match winner हुन्छ दाइ होइन। सो I think tomorrow's गेमको लागि अभाइलेबल छैन, बट नेक्स्ट गेममा त्यही हो। एज अ वेस्ट इन्डिजमा चाहिँ स्पेसली स्पिन बलिङलाई धेरै फाइदा पनि हुन्छ र स्यान्डी दाईको रेकर्ड पनि सिपिएलमा एकदम राम्रो छ। So I think wicket taker bowler पनि एड भएको छ र एक्सपिरियन्स पनि छ दाईको टी20मा। सो I think त्यो एड गर्छ टिममा भने स्पेसली ड्रप इन पिचेसहरूले गर्दाखेरि र त्यो कन्डिसन्सले गर्दाखेरि अलिक गाह्रो भइरहेछ होइन, स्पेसली टु स्कोर रन्स। र त्यो न्युयोर्क र ड्यालसको कन्डिसन र Florida condition I think very different छ। स्पेसली फ्लोरिडामा पहिला पनि गेम भइरहेको हुन्थ्यो, इन्डिया वेस्ट इन्डिजको गेम यहीँ भइरहेको हुन्थ्यो होइन। सो I think त्यो कन्डिसन र यो कन्डिसन अलिक डिफ्रेन्ट छ र त्यही हो, अब जति 2-3 दिन जति प्र्याक्टिस गऱ्यौँ होइन, विकेट एकदम राम्रो देखिरहेछ र स्पेसली अब कन्डिसन्सहरूलाई बेस्ट रेस्पेक्ट गरेर हामीले खेल्यौँ भने I think आफ्नो स्किल्सहरू प्रेजेन्ट गऱ्यौँ भने हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ र त्यो बिलिभ टिममा छ। र त्यही हो, भोलिको लागि एकदम कन्फिडेन्ट छौँ। स्पेसली यो टुर्नामेन्ट हेर्नुहुन्छ भने lot and lot of ups and downs भइरहेछ होइन। सो I think त्यो बिलिभ टिममा छ र I think more than associate team test playing कन्ट्रीलाई pressure छ त्यो। सो त्यही प्रेसरलाई युटिलाइज गरेर अन्डर प्रेसर अझै क्रिएट गरेर so we want to win tomorrow's game. So त्यही हो, बेसिक बेसिक कुराहरू राइट गऱ्यौँ I think we are ahead जस्तो लाग्छ मलाई।
पिचको कुरा गरेँ, म्याच पिचमा प्र्याक्टिस गर्न पाउनुभयो स्क्वायरमा?
हजुर, स्क्वायर प्र्याक्टिस गर्न पाएन, बट स्टिल बलिङहरू गर्न पाएँ हामीले, अनि ग्राउन्डमा फिल्डिङहरू गर्न पाएँ। सो त्यो
पिचको असेसमेन्ट कस्तो भयो त बलिङ प्र्याक्टिस गर्दाखेरि?
बलिङ गर्दाखेरि त्यही हो, विकेट राम्रो थियो। मेन विकेटमा खेल्न पाएन, बट साइडको विकेट त्यस्तै सिमिलर थियो। सो एकदम राम्रो थियो wicket.
Okay, thank you.
Rohit, Sabina, first म्याचमा चाहिँ अलिकति डट बल्स पनि कन्सर्न थियो, नेपालले धेरै डट बल्स खेलेको थियो। त्यसपछि फिल्डिङ जो नेपालको अब एक्सेलेन्ट मानिन्छ, त्यसमा पनि केही कमी कमजोरीहरू थियो। नेपालको लागि पनि अब ओपन छ सुपर एट पुग्ने हो भने, भोलि खेल जित्यो भने श्रीलङ्का पनि do and die सिचुएसनमा छ। सो एक्ज्याक्टली भोलिको म्याचलाई लिएर चाहिँ टिमको माइन्डसेट कस्तो छ, हामीलाई प्रेसर छ कि छैन?
I think हामीलाई भन्दा पनि बढी प्रेसर श्रीलङ्कालाई जस्तो लाग्छ मलाई होइन। र डट बलको कुरा गर्दाखेरि I think अहिले युएसएको कन्डिसन हेर्नुहुन्छ भने धेरै जस्तो डट बल भइरहेछ। हिजो पनि इन्डियाको गेममा 119 मात्र बनेको थियो होइन। सो I think overall हेर्नुहुन्छ भने यो कन्डिसन्समा जसले 140 बनाउन सक्सेसफुल हुन्छ, I think त्यो विनिङ स्कोर जस्तो लाग्छ अहिलेको गेम्सहरू हेर्नुहुन्छ भने। सो त्यही डट बल्स हुन्छ यो कन्डिसनमा। त्यही हो, त्यसलाई जुन जसले स्टार्ट पाउँछ त्यसले चाहिँ युटिलाइज गर्न एकदम जरुरी छ। र प्लस जस्तो हिजोको गेम पनि हेर्नुहुन्छ भने 30-40 बनिरहेको छ, बट स्टिल त्यो युटिलाइज गर्न सकिरहेको छैन स्टार्ट्सहरू त। सो नयाँ ब्याट्सम्यान जो आउँछ उसलाई अलिक गाह्रो हुन्छ खेल्न होइन। So I think as a batsman जसले पनि स्टार्ट पाउँछ त्यसलाई क्यापिटलाइज गरेर कसरी हुन्छ त्यो विनिङ स्कोरमा टिमलाई पुऱ्याउने। र एज अ टिम चाहिँ I think त्यो बिलिभ अहिले पनि छ टिममा होइन। फर्स्ट गेम सोचे जस्तो भएन, but still as a team हामी बिलिभ गरिरहेको छौँ कि हामी नेक्स्ट गेम जित्छौँ भनेर। र we are looking forward to very एकदम एक्साइटमेन्ट छ भोलिको गेमलाई लिएर र we are very excited.
यो पिचमा चाहिँ श्रीलङ्काले भनौँ न वार्मअपको दुईवटा खेल खेलेको थियो होइन, 180, 160 अर टोटल चाहिँ फर्स्ट इनिङमा देखिरहेछौँ हामीले। लास्ट गेममा चाहिँ एउटा एक्स्ट्रा बलर लिएर खेलेको, चेन्जेस हुन्छ कि त्यही इन्डिभिजुअललाई ब्याक गरिरहनु भएको छ?
हजुर, चेन्जेस त अब भोलिको कन्डिसन हेरेर थाहा हुन्छ होइन। स्पेसली भोलि पानी पनि छ होइन। सो फुल्ली भोलिको कन्डिसन हेरेर त्यसपछि डिसाइड गर्ने हो के कुन टिम लिएर खेल्ने होइन। र त्यही हो, त्यति मात्र हो अहिलेको लागि।
रोहित, विनोद पाण्डे फ्रम कान्तिपुर है। जस्तो हामी अमेरिकामा आएपछि दुईवटा इन्टरनेसनल म्याच खेल्यौँ, एउटा क्यानाडासँग खेल्यौँ होइन, एउटा नेदरल्यान्डसँग खेल्यौँ वर्ल्ड कप म्याच। दुइटैमा हामीले कन्डिसनसँग अप्लाई गर्न गाह्रो भएको हो कि अथवा हामी आउटप्लेड भएको जस्तो लाग्छ?
I think basically हामी नेपालमा खेल्दाखेरि र यहाँको कन्डिसन अभियसली डिफ्रेन्ट हुन्छ होइन। र त्यो नेपालमा खेल्दा खेल्दै त्यो बानी भइसकेको हुन्छ, एउटा प्याटर्न भइसकेको हुन्छ। अनि त्यसमा चाहिँ क्विकली आएर एडजस्ट गर्न त्यो अलिकति गाह्रो हुन्छ एज अ भनौँ न एसियन कन्ट्रिज। सो त्यही हो, एज अ प्रोफेसनल त्यो एड्याप्ट गर्न एकदम जरुरी छ। र आउटप्लेटभन्दा पनि I think हामी दुइटै गेममा, क्यानाडा गेममा अलिकति पछाडि थियौँ, but still I think Netherlands गेममा अप टु the mark थियौँ। बट त्यही हो, जुन चाहिँ 16th ओभरमा मेरो विकेट गयो होइन, त्यो अलिकति स्ट्रेच गरेर 19-20 ओभरसम्म गएको भए I think 125, 130 हुनसक्थ्यो। अनि र त्यो विकेटमा चाहिँ 130 वाज गुड स्कोर थियो जस्तो लाग्छ मलाई होइन। सो त्यो गेममा बसिरहेछौँ, बट त्यही हो, अलि फिनिसिङ त्यो भइरहेको छैन। सो एज अ टिम त्यही हो, त्यो लुक फरवर्ड गरिरहेछौँ कि आउने गेममा विनिङ स्कोर बनाउने र टिमलाई जिताउने।
ओपनरकै कुरा गरौँ होइन, भनौँ हामीले जसरी ट्रस्ट गरिरहेछौँ विदाउट स्कोर्स पनि लगातार होइन, अलिक तिनजना ओपनरलाई चाहिँ टिममा अकोमोडेट गर्न भनौँ न एउटा मिडल अर्डरलाई हटाइरहेको छौँ जुन, त्यो चाहिँ अब अलिकति रिस्क जस्तो लाग्दैन भनौँ न।
हजुर।
हामीले अब जुन हिसाबले श्रीलङ्कासँग खेलिरहेको छ, उनीहरू पनि प्रेसरमा छ, त्यो तिनैजनालाई खेलाउँदाखेरि चाहिँ टिमको ब्यालेन्स अलिकति बिग्रेको जस्तो लाग्दैन?
I think trust गर्न एकदम जरुरी छ जस्तो लाग्छ होइन, किनभने एज अ टिम चाहिँ हामी एकअर्कामाथि ट्रस्ट गरेनौँ भने त्यो रिजल्ट आउँदैन। स्पेसली यो कन्डिसन, यो टाइममा चाहिँ पेसेन्स हुन पनि एकदम जरुरी छ, किनभने सोचे जस्तो रिजल्ट नआए पनि अब चप एन्ड चेन्ज गर्न एकदम जरुरी छ जस्तो लाग्दैन मलाई होइन। स्पेसली अफगानिस्तानको सिचुएसन हेर्नुहुन्छ भने 2014देखि ग्रो गरेर बल्ल रिजल्टहरू क्रिएट गरिरहेका छन्। त्योभन्दा अगाडि 15, 16, 17मा त्यो सोचे जस्तो रिजल्ट आएको थिएन, बट स्टिल उहाँहरूले एकदम ड्रास्टिक चेन्जहरू केही पनि गर्नु भएन। सो I think patience एकदम जरुरी छ र त्यो बिलिभ र त्यो ट्रस्ट टिममा एकदम जरुरी छ र as a team we are believe.
श्रीलङ्कालाई चाहिँ कसरी लिनुभएको छ, कुन कुरामा उहाँहरूलाई हामीले बिट गर्नुपर्छ, उहाँहरूको कुन चाहिँ कमजोरीलाई हामीले चाहिँ ट्याकल गर्नुपर्छ जस्तो लाग्छ?
I think as a team Sri Lanka एकदम राम्रो छ। स्पेसली पास्ट हेर्नुहुन्छ भने उहाँहरूको रेकर्ड एकदमै राम्रो छ र T20 world cup पनि जितेको छ। सो लाइटली लिएको छैन कुनै पनि टिमलाई होइन, बट स्टिल उहाँहरूले यो टुर्नामेन्ट सोचे जस्तो खेलिराख्नु भएको छैन। सो त्यो प्रेसर क्रिएट गरेर ब्याटिङ त्यस्तो राम्रो चलेको छैन। सो त्यही हो, त्यो प्रेसरलाई क्रिएट गरेर हामीले एज अ बलिङ युनिट राम्रो बलिङ गऱ्यो भने I think राम्रो टोटलमा रिस्ट्रिक्ट गरेर त्यो चेस गर्न पायो भने I think त्यो भोलि चाहिँ रेकर्ड ब्रेक हुन्छ। अहिलेसम्म टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गरेको छैन। So I think tomorrow is the day where we beat them.